दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद युवराज सर, नमस्कार।
आराम हुनुहुन्छ स्वागत सर?
ठिक छु।
अब अस्ति तपाईँ पनि सर्वोच्च जानुभएको थियो होइन, सिधाकुरा.com को जुन अडियोको विषयमा हामीले एउटा सिरिज नै इन्टरभ्यू नै गऱ्यौँ होइन।
हजुर, हो
त्यो विषयमा युवराज कँडेलको पक्षमा अथवा जो स्टिङ अपरेसन गर्दा छन् के तिमिल सिन्हाजी, राजकुमार तिमिल सिन्हाजी, उहाँको पक्षमा चाहिँ बहस गर्नको लागि तपाईँ पनि जानुभएको थियो।
हो हो
यद्यपि अहिलेसम्म बयान पुरा भएको छैन होइन सर?
हो।
कहिलेसम्ममा चाहिँ बयान पुरा हुन्छ यो?
भोलि चाहिँ समाचारको स्रोत भनेर हाम्रो युवराजीले उल्लेख गर्नुभएका व्यक्ति उहाँसँगको बयान हुनेछ र त्यस पश्चात चाहिँ बहस पैरवीहरू सुरु हुनेछ।
अब प्रश्न चाहिँ के निस्किरहेको छ भने यहाँले पनि आज बिहानै सायद सगरमाथा टेलिभिजनमा होला यहाँले पनि भन्नुभएको थियो होइन, जस्तो प्रेस काउन्सिलले जुन स्रोतको गोपनीयता चाहिँ राख्न सकिने एउटा हामीलाई अधिकार दिएको छ होइन, र यो कुरा जसरी अदालतमा उठ्यो, अदालतमा चाहिँ युवराज कँडेलले गएर त्यहाँ बयान दिँदाखेरि चाहिँ अरू मलाई अधिवक्ताज्यूहरूले पनि भन्नुभयो उहाँले पुटु पुटु जे पनि स्रोतको आधारमा मात्रै भन्नुभयो भन्ने कुरा आयो होइन।
हो
उहाँ यति डराउनु भएको छ, उहाँको त्यो शारीरिक हावभावले पनि त्यो पुष्टि गर्छ। र अर्को कुरा उहाँले स्रोतको नाम खोलिदिनु भयो भन्नुभएको छ क्या, यो कुरा कसरी हेर्नुभएको छ स्वागतजी?
हो, यो कुरा चाहिँ उहाँसँग सुरुदेखि कन्सल्टेसनमा रहनुभएका चाहिँ व्यक्तिहरूले सही कन्सल्टेसन दिन सक्नु भएन कि भन्ने लाग्छ। एउटा समाचारको स्रोत उल्लेख गर्दाखेरि स्रोतलाई जोखिम हुन्छ भने त्यस्तो समाचारको स्रोत उल्लेख गर्नुहुन्न भन्ने चाहिँ पत्रकार आचार संहिताको संहिता 4 को 8 र 9 ले भन्छ। अब यो स्रोत खोल्नै पर्छ नत्र तिमी जेल जानुपर्छ भनेछ अदालतले भने बरु जेल जान्छु तर स्रोत म खोल्दिनँ भनेर भन्न पाउने राइट छ पत्रकारलाई, विश्वव्यापी रूपमा छ।
ए, त्यो अधिकार छ?
यस्ता धेरै घटनाहरू भएका छन्। यसलाई सुरक्षित पनि गरेको छ कानुनले। अर्को, यसरी प्रकाशित भइसकेका सामग्रीहरूको स्रोतको परीक्षण इत्यादि नभइकन, सत्यताको परीक्षण नभइकन अदालतले नै पनि डिलिट गर्न आदेश दिन सक्दैन र यस पश्चात यस्ता प्रकारका सामग्री प्रकाशित नगर्नु भन्ने आदेश दिन पनि सक्दैन। अझ एकहोरो मात्रै सुनवाई गरेर दिन सक्दै सक्दैन। अन्तर्कालीन आदेशहरू जारी गर्न सक्छ, तर त्यो चाहिँ देशका लागि खतरनाक हुनुपर्छ, अनि अशान्ति तपाईँको चाहिँ मचाउने प्रकृतिका इत्यादि। अब यसमा समाचारको स्रोतमा उल्लेख गर्दिनँ भनेर उहाँले भन्नु पर्थ्यो एक, त्यसपछि आदेश के हुन्छ पर्खिनु पर्थ्यो दुई। तर स्रोतलाई नै झिकाउने आदेश र स्रोत खोल्नलाई आदेश जुन गरियो यो सर्वथा पत्रकारीय अभ्यासको विपरीत र सञ्चार विधिशास्त्र तपाईँको चाहिँ मिडिया जुरिस्प्रुडेन्सको एगेन्स्टमा छ अहिले भएको कुरा।
जस्तो यो स्रोतलाई झिकाउने आदेश चाहिँ पत्रकारले स्रोतको नाम उल्लेख गरिदिएको हिसाबले भएको हो कि अदालतले नै आदेश दिएको?
अदालतले पहिला स्रोत खोल्न आदेश दियो, स्रोत खोल्न आदेश दिएपछि उहाँले स्रोत खोल्नुभयो, स्रोत खोलेपछि अनि स्रोतलाई झिकाउने आदेश भयो। त्यसरी भएको छ। आदेश छ भन्नुहोस् भनेर भनेपछि अनि उहाँले भन्नुभएको छ, किनकि बयानको क्रममा म आफै छु
उहाँले जस्तो अदालतले नै आदेश दिइसके पछाडि त उहाँले डिनाइ गर्न मिल्दैन होला नि सर? के सर?
अनि अदालतले आदेश दिइसकेपछि चाहिँ म स्रोत खोल्दिनँ, उहाँलाई ज्यानको खतरा छ, पहिलेदेखि ज्यानको खतरा थियो, अहिले पनि खतरा छ, मैले स्रोत खोलेको कारणले उहाँको ज्यानको खतरा हुन सक्ने भएको हुनाले पहिला सुरक्षाको प्रबन्ध गर्ने आदेश होस्, त्यसपछि मात्रै खोल्छु भन्न पाउनुहुन्थ्यो। अब हो त्यो चाहिँ खासमा वकिलहरूले भन्ने कुरा थियो। कानुनी प्रावधान के छ भन्ने थाहा नभएका मान्छेले बयान दिएपछि न्यायाधीशलाई त सबै थाहा हुन्छ, अनि कानुन जानकारी नभएका मान्छेहरूसँग आदेश छ भन्नुहोस् भनेपछि त्यो त्रासले नै पनि भनिहाल्छ नि। न्यायाधीशलाई त मुद्दा लाग्यो भने थुरथुर हुन्छ, न्यायाधीशका बारेमा अडियो आउँदा त थुरथुर हुन्छ, अनि इजलासमा गएर खुरुखुरु प्रश्न गर्न थालेपछि मान्छे आत्तिँदैन। हरेक मान्छे
उहाँ जस्तो पत्रकार युवराज कँडेलको हावभाव छ नि, अदालतमा पुग्दाखेरि उहाँलाई केही बोलिदिनुहोस् न भन्दाखेरि पनि उहाँको त्यो मलिन अनुहार त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ उहाँ अलिकति डराएको जसरी त्यो फ्रेममा उहाँ जसरी निर्भीकताका साथ उहाँले प्रस्तुतिकरण दिनुहुन्छ नि, त्यो देखिएन क्या त्यहाँ है।
यो चाहिँ तपाईँको सामान्यतया यस्तो फरक परिस्थितिमा मान्छे पुगेपछि हुनु त्यो स्वाभाविक हो, तर कन्फिडेन्सको लेभल एउटा जुन हुने हो त्यसमा उहाँले पूर्ण रूपमा उहाँलाई जे उपलब्ध गराइयो त्यसलाई उहाँले आफ्नो प्रस्तुति दिएर कभरेज मात्रै दिनुभयो भन्ने चाहिँ देखिन्छ। अब के हुने हो भनेर
तपाईँको कुरा भयो युवराज कँडेल सर?
भयो। त्यहाँ पनि मैले बयान पूर्व बयान पश्चात पनि कुरा गरेँ, नवीनजीसँग पनि भयो।
भयो। जस्तो तपाईँ र युवराज कँडेलबिच त्यति खासै सम्बन्ध त थिएन, तपाईँ प्रोएक्टिभली त्यो बसमा जानुभएको हो कि
हो, मलाई उहाँहरूले तपाईँले बहस गरिदिनुपर्छ भन्नुभएको होइन।
ए बोलाउनु भएको होइन?
एकदम प्रष्ट हुनुभयो भने चाहिँ मलाई पैसा दिएर पनि गरे होइन, म पैसा लिन्न पनि मिडियालाई परेका मुद्दाहरूमा मैले फ्रिली हेर्ने गरेको छु र मैले फ्रिली हेरेको हो यसमा।
तपाईँ ए म त आफै प्रोएक्टिभली यो प्रेस स्वतन्त्रताको विरुद्ध हो भनेर जानुभयो।
हो हो हो, यो आदेश जुन छ यसले भोलि कान्तिपुरलाई पनि यही आदेशले खान्छ के, प्रष्ट छ। यो संविधानमाथिको आक्रमण हो, त्यसकारण यो स्वतन्त्र प्रेसका विरुद्ध भएको हो। यहाँ त आफ्नो न्यायाधीश भएको बेलामा, आफ्नो सरकार भएको बेलामा एक ढङ्गले बोल्ने वकिलहरू छन्, अनि अर्को ढङ्गले त्यही ढङ्गले बोल्ने पत्रकारहरू छन्। भोलि फेरि आफ्नो सरकार नभएको बेलामा, आफ्नो न्यायाधीश नभएको बेलामा अर्कै ढङ्गले बोल्छन् यिनीहरू। हामी सधैँभरि एकरूपताका साथ बोल्छौँ। अहिले यही विषयलाई जस्तो आनन्द मोहन भट्टराईज्यूको विषय यो आयो, राजीनामा देऊ भन्न थाल्यो भने त्यो राजीनामा देऊ भन्ने कुराको म विरोधमा उत्रिन्छु। हिजो पनि म राजीनामा माग्ने कुराको विरोधमा उत्रेको हो। न्यायाधीशलाई राजीनामा मागेर राजनीति गर्न पाइँदैन, कानुन बमोजिम हुनुपर्छ, हो कि होइन? अहिले आनन्द मोहन भट्टराईज्यूलाई कसैले राजीनामा देऊ तिम्रो विषयमा यो आयो भनेर भन्न थाल्यो भने म त्यो राजीनामा मागको विरुद्धमा उत्रिन्छु।
भट्टराई
हिजो पनि म राजीनामा माग्ने कुराको विरुद्धमा हो। अदालतमा राजीनामा चल्दैन, राजीनामा राजनीति हो। त्यसो भएको म त कानुनको पक्षमा बोल्ने मान्छे हो नि त। त्यो अडियोको छानबिन गर, अनुसन्धान गर, होइन? त्यहाँ भएका कुराहरू सत्य हुन् कि असत्य हुन् त्यो पत्ता लगाऊ। कहाँको अदालतको अवहेलना भन्दै हिँडेको छ तपाईँको हावादारी चाहिँ यो प्रकारको अचम्म लाग्दछ कि।
जस्तो राजकुमार तिमिल्सिना जो हुनुहुन्छ उहाँ आफै 13वटा मुद्दाको उहाँ आफै स्टिङकर्ता होइन त? तपाईँले उहाँको विषयमा लामो एउटा स्ट्याटस पनि लेख्नु भएको छ।
हो हो हो
उहाँ आफै संलग्न भएको मुद्दा भइसके पछाडि यो कुरामा केही आंशिक सत्यता होला भन्ने कुरा तपाईँ हामीले गेस गर्छौँ होइन, हाम्रो गेस मात्रै हो।
हो,
तर उहाँले त प्रथम दृष्टिमै यो चाहिँ फेक न्युज हो भनेर भनिरहनु भएको छ। प्रायः सबै तपाईँको सरकारी निकायले त्यही भनिरहेछ, बारले त्यही भनिरहेछ, प्रेस काउन्सिलले त्यही भनिरहेछ, अदालतले त्यही भनिरहेछ होइन।
यस्ता न्यायाधीशलाई प्रथम दृष्टिमा लागेका कुराहरू अन्तिम दृष्टिमा अर्कै भएका छन्, होइन? फलानुले हत्या गरेकै हो फलानुलाई भनेर जेल पठाएका मान्छे मेरो हत्या भएकै छैन, म त जिउँदैछु भन्दै अदालत सामु आएका छन्। त्यो भएको हुनाले यस्ता प्रथम दृष्टि चाहिँ यो नियतवश हुने प्रथम दृष्टि, यसमा प्रथम दृष्टिमै देखिएको छ संविधानमाथिको आक्रमण। प्रथम दृष्टिमै पूर्व प्रतिबन्ध लगाउन पाइँदैन, पूर्व प्रतिबन्धको आदेश भएको छ। प्रथम दृष्टिमै समाचार डिलिट गर्न हुँदैन। आचार संहिताको, हाम्रो पत्रकार आचार संहिता 2073 को संहिता 5 को 8 र 9 ले भन्छ। हेर्नुहोस्, तपाईँले कुनै पनि कुरा प्रकाशित प्रसारित गरेपछि त्यसलाई डिलिट गर्नुभयो भने डिलिट गर्नुपर्नेको कारण के हो, त्यसमा के कन्टेन्ट थियो भन्ने सिनप्सिस राखेर मात्रै डिलिट गर्नुपर्छ भनेको छ। डाइरेक्ट डिलिट गर्ने आदेश जुन दिएको छ प्रथम दृष्टिमै यो गलत छ।
नेपालको प्रेस काउन्सिलले त फेरि डिलिट गर्ने कुनै त्यस्तो प्रावधानै राखेको छैन।
प्रेस काउन्सिल भनेको त तपाईँको त्यहाँ पार्टीका भाटहरू गएर बस्ने नियुक्ति पाउने ठाउँ हो, अनि त्यसको के कुराहरू? प्रेस काउन्सिलले के महत्त्व देख्नु भएको छ?
काम लाग्छ बेला बेला, यस्तै बेला।
जस्तै सत्तालाई टिकाउन, होइन, सत्ताको पक्षमा ताबेदारी गर्न, केही काम छैन यस्तो।
जस्तो राजकुमार तिमिल्सिनाको हकमा कुरा गर्दाखेरि एकजना प्रहरीको विरुद्धमा पनि उहाँले स्टिङ अपरेसन गर्नुभएको रहेछ, सायद त्यो तपाईँकै इन्टरभ्यू हेरेर मैले थाहा पाएँ होइन, उहाँको त फुल इन्टरभ्यू हेरेको छैन।
हो
अब पूर्व प्रहरीहरू अहिले त बढुवा भएर कहाँ पुगिसक्यो होलान् होइन, एसपी एसएसपी के के भइसक्यो होलान्, उहाँको ज्यान त टोटल्ली रिस्कमा छ नि त सर।
हो,
मैले हेर्दाखेरि चाहिँ टोटल्ली उहाँको ज्यान रिस्कमा छ।
एकदमै रिस्कमा छ र अदालतले उहाँको ज्यान,
उहाँले ज्यान तपाईँको बाजी राखेर यो अडियो ल्याउनु भयो, यो फेक होला ट्रुथ होला त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँको ज्यानको ग्यारेन्टी कसले गर्छ त?
हो,
प्रहरीले गर्न सक्ने भएन, गृह मन्त्रालयले गराउला भन्यो भने गृह मन्त्रालयले केही भनेको छैन होइन, कसले गर्ने हो? यसको जिम्मेदारी कसको हुन्छ?
अदालतले उहाँको ज्यान जोखिममा पारिदियो। अहिले ज्यान जोखिममा पारिदिएको छ। यो एकदम खतरनाक काम गरेको छ। यस्तो कुरा श्रीमानहरूबाट बुझिनु पर्थ्यो।
एकदम खतरामा छ। र यस्तै खतरामा
अब त्यति बेला प्रलोभनमा पार्नको लागि त्यस्तो गोप्य मिटिङ भयो भने अब त के होला सर? अब त झन् ठुलो परीक्षा छ, अब त झन् बढी उनको ज्यानमाथि खतरा छैन र?
अब त झन् खतरा हुन्छ। उहाँले यस पूर्व चाहिँ तपाईँको मलाई ज्यानमा जोखिम छ भनेर मैले चाहिँ सार्वजनिक गरिनँ, अहिलेको गृहमन्त्रीबाट चाहिँ सुरक्षा होला कि भनेर अहिले सार्वजनिक गर्नुभएको, त्यति बेलै किन सार्वजनिक नगरेको भनेर मैले सोधेको थिएँ उहाँलाई,
ए, अहिलेको गृहमन्त्रीबाट चाहिँ उहाँलाई केही आश रहेछ?
केही सुरक्षा होला कि भन्ने मलाई लागेको भएको हुनाले पहिला खतरै छ मलाई भनेर नगरेको हुँ भन्ने खालको चाहिँ
ए, उहाँले ज्यानको खतरा भएको कारणले नगर्नु भएको यति समय।
हो हो मलाई भन्नुभएको थियो।
त्यो त धेरैले यो एउटा डाउट पनि त्यहाँ प्रेजेन्ट गरेका छन्, यत्रो समय मौन बस्ने, अहिले उहाँलाई देशको माया लाग्यो भनेर कतिले त्यस
यस्तो सबै उहाँको एगेन्स्टमा आउने प्रश्नहरू जति मैले सबै गरेको छु नि उहाँलाई, मैले त्यत्तिकै उहाँसँग त्यो कुराकानी गर्ने यस्तो विषयको मान्छे
सबै गर्नुभएको छ। जस्तो तपाईँले उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले त्यो अडियो यथार्थ अडियो हो, यथार्थ गोप्य मिटिङकै अडियो हो भन्नुभयो?
म आफै आफै गरेर त्यहाँ मान्छेहरू भन्थ्यो नि, मैले पहिलाको इन्टरभ्यूमा सायद तपाईँसँगै भनेको छु, त्यहाँ त मान्छे कराइरहेको के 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 आवाज आएको छ नि भनेर सोध्नु भएको थियो नि।
मैले सोधेको थिएँ तपाईँलाई।
हो, मैले त्यसमा के आन्सर गरेको थिएँ त, यस्तो अनुमान नगरौँ, अनुमान के पनि गरौँ भने हुनसक्छ पल्लो घरको झ्याल चाहिँ त्यता सँगै थियो र उताको टिभी बज्यो कि होइन, अर्को कुनै मोबाइलमा कसैको बज्यो कि, वा काम गर्न आउने त्यहाँ त्यो फ्ल्याटमा त्यहाँनिर चिया पकाएर खुवाउने मान्छेको स्कुल छुट्टी भएर बच्चा बच्ची चाहिँ डाइरेक्ट आमालाई भेट्न त्यो दिन चाहिँ स्कुल छुट्टी भएर त्यहाँ आइपुगेका थिए कि र सँगै घर जाने काम गर्ने दिदीले सँगै लिएर जाने गर्नुहुन्थ्यो कि भनेको थिएँ नि, मैले विभिन्न एङ्गलहरू बताएको थिएँ नि। त्यो मध्ये के एङ्गल रहेछ भने त्यहाँ सबै सञ्चार माध्यमहरूको एउटा टेलिभिजनको अफिसमा उसका विरोधी वा उसका प्रतिस्पर्धी च्यानल सबै राखेको हुन्छ भित्तामा, अनि सबैमा हाम्रोभन्दा राम्रो समाचार आयो कि हामीले कभरेज नगरेको गरेको भनेर मोनिटर गर्न मान्छे बसेको हुन्छ। त्यस्तै अरू सञ्चार माध्यमको अफिस हो नि त्यो, सञ्चार माध्यमको अफिसमा अरूका च्यानलहरूले के के समाचार आइरहेछ भनेर राखेको हुन्छ। त्यहाँ एलइडी राखेर छ, त्यो एलइडीमा बोलिरहेको बच्चा बच्चीको आवाज रेकर्ड भएर छ।
ए, त्यहाँ एलइडीमा।
हो, त्यहाँनिर उहाँ जहाँ रेकर्ड गर्नुभएको छ त्यो रेकर्ड गरेको आवाज चाहिँ त्यहाँ भइरहेको स्क्रिन भित्तामा राखिएको जुन थियो त्यसमा भएको अडियो रहेछ त्यो। हेर्नुहोस्, यो धेरै कोणबाट हेर्नुपर्छ कि।
त्यही त। अनि अर्को कुरा चाहिँ जस्तो त्यो ढोका, कर्पोरेट अफिसको ढोका चाहिँ क्वार कसरी गर्यो भन्ने प्रश्न उठाउनु भएको छ, त्यो प्रश्न सोध्नुभयो?
अहिले पनि चुइँचुइँ गर्छ त्यो ढोका, अहिले पनि गर्छ, अहिले पनि चुइँचुइँ गर्छ।
अहिले पनि गर्छ अरे?
र के भने त्यो बेला चाहिँ त्यो चुइँचुइँ नै गर्दाखेरि गर्थ्यो कि गर्दैन थियो भनेर त्यहाँ जाने मान्छेसँग मैले भेटेर कुरा गरेको छु। त्यो ढोका चाहिँ उहाँको होइन, हामीलाई पनि अड लाग्थ्यो, त्यो पुरानो भएर त्यो भएर त्यस्तो चाहिँ होइन, अहिले त अब तेल लगाइसक्नुभयो होला, तर त्यो ढोका चाहिँ अड हुन्थ्यो, हामीले त्यो चुइँचुइँ नै गर्थ्यो भनेर भन्नुभएको छ। सामान्य कुरा हो त्यो, तपाईँको हुन्छ कतिपयको एकदम नयाँमा पनि तलतिर जुन त्यो ब्रेक राखेको हुन्छ नि ढोकामा, त्यो अलिकति यताउता भएको छ भने हुन्छ, त्यो त्यही दिन बनाउने, अहिले भएछ अहिले फोन गरेर मान्छे बोलाएर बनाइहाल्ने नहुन सक्छ नि होइन, अलिकति पसाङ्गियो भने त्यस्तो हुन्छ।
तर तपाईँ हामीले लास्ट टाइम पनि डिस्कस गऱ्यौँ होइन, जस्तो सर्वोच्चमा जुन मुद्दा छ यो मुद्दा त विशेषबाट आएको मुद्दा भयो होइन, यो मुद्दामा चाहिँ बयानको लागि कसैलाई बोलाउने अथवा होइन, त्यहाँ बहस मात्रै हुन्छ, बहस पैरवी मात्रै हुन्छ।
हो
त्यसमाथि पनि बहस पैरवी सकिएर फैसला सुनाउन होइन, आदेश सुनाउन मात्रै बाँकी थियो।
हो, अब this point
अनि यो बिचमा चाहिँ फैसला सुनाउन 8 दिन बाँकी हुँदा चाहिँ उहाँलाई लगेर प्रलोभनमा पार्ने काम चाहिँ कसरी गरियो त, यो फेक हो भन्ने धेरै अधिवक्ताहरूको कुरा चाहिँ यहाँ छ क्या।
हो, okay, very interesting question, and there is an answer between the question होइन, बिट्विन the lines, कि उहाँलाई तपाईँले बयान यसो गरिदिनुहोस्, यो भनिदिनुहोस् भनेर भन्दै गर्दाखेरि अनि उहाँले राजकुमारजीले के भन्नुभएको छ त्यहाँ भने, मैले फेरि बोल्नुपर्छ र,
बोल्न मिल्छ र भन्नुभएको छ उहाँले,
हो मैले फेरि बोल्न मिल्छ र, मैले बयान फेरि दिन मिल्छ र भनेर आफैले प्रश्न गर्नुभएको छ।
भन्नुभएको छ।
उहाँलाई त्यति एउटा मुद्दा भइसकेको हुनाले अब मैले बयान परिवर्तन गर्नुपर्ने, त्यो दिनुपर्ने भन्ने कुरा छैन त्यहाँ। तर एउटा कुरा उहाँबाट बनाउन खोजिएको थियो, 13वटा मुद्दा त उहाँ नै जाहेरवाला भएको मुद्दा छ नि त। उहाँ आफू भुक्तमान भएपछि हरेक ठाउँमा घुस मागेपछि घुस माग्नेलाई कस्तो खतरा पात्र हो कि यो, होइन? उहाँको बारेमा त ठुला ठुला रिपोर्टहरू तपाईँको बिबिसी सिएनएन समेतले बनाउनु पर्ने, अरू मुलुकमा यतिको घटना गर्ने मान्छे भएको भए त नि 13वटा स्टिङ घुस खुवाउनु परेको पीडा, यिनीहरूलाई ठाउँका ठाउँमा ठेक पार्छु भनेर।
आज जसरी उहाँलाई चाहिँ तपाईँको भिलेनको तरिकाले प्रस्तुत गरेको छ, वास्तवमा हेर्ने हो र उहाँले गरेको काम हेर्ने हो भने त उहाँ हिरो हो नि त होइन।
हो, हिरो हो नि, हिरो हो नि एउटा युवा तपाईँको।
यो त तपाईँ म हाम्रो समाज सबैले भोगेको पीडा हो नि त।
अनि तर आफ्नो बच्चालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु पर्ने जुन उहाँले पीडा भोग्नुभयो नि, हो त्यसपछि उहाँको दिमाग यसरी तपाईँको घुमेको छ, क्रिएटिभली घुमेको छ।
र क्रिएटिभ मान्छेहरू कसैले तपाईँको अन्याय भयो भने मान्छे मार्न जान्छन्, गोली हान्छन्, चौकी हान्छन्, होइन? तर उहाँले हानेका छन्, उहाँले भएको कानुनलाई प्रयोग गरेर यसरी आफूसँग घुस माग्नेलाई रङ्गे हात पक्राउ गर्नुभएको छ।
हानेका नि छन्।
यो त भयङ्कर ठुलो हिरो क्यारेक्टर हो नेपाली सोसाइटीको। हेर्नु, अब सबभन्दा पीडा उहाँलाई बच्चालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु पर्ने दिन जुन आयो नि, हो त्यो दिनदेखि उहाँ एकदम एग्रेसिभ हुनुभयो। र यो गर्दै गर्दै 13वटा आफ्नो पैसा आउनुपर्ने ठाउँमा चेक दिएको मान्छेले फसायो नि, त्यो चेक दिने मान्छेसँग पनि पैसा खाएको छ पुलिसले, योसँग पनि पैसा मागेको छ, अनि उहाँलाई जाने ठाउँ कहीँ भएन। त्यसपछि अख्तियारसँगै पैसा लिएर त्यो घुस खुवाउने उहाँको अरू ठाउँमा आफ्नै पैसा दिनुभएको छ। फेरि त्यो आफ्नै पैसा दिएको चाहिँ फिर्ता आउँछ कि आउँदैन भनेर मलाई सोध्दै हुनुहुन्थ्यो।
ए
अख्तियारबाट लिएर पनि पैसा दिनुभयो, अनि ती मान्छे पक्राउ परे।
अँ अँ
अर्को 2-3 ठाउँमा आफ्नै पैसा दिनुभएको छ, तर तिनीहरूलाई पनि पक्राउ गराउनु भएको छ।
ए
यस्तो क्यारेक्टर हो नि यो। ठिक छ, यो बिचमा उहाँलाई विभिन्न ढङ्गले मान्छेले प्रयोग गर्न खोज्यो होलान्। त्यहाँ के हो भने अघि भनेको कुरा, ती मुद्दाहरू विचाराधीन नै थिए। हेर्नु, अरू पनि मुद्दाहरू थिए, ती मुद्दाहरूमा तपाईँले बोल्दाखेरि यसरी बोलिदिनु भयो वा तपाईँको त्यस्तो खालको स्टेटमेन्ट आइदियो, कुनै मिडियामा इन्टरभ्यू आइदियो भने त्यो तपाईँले बोलिदिनुहोस् भनेर भनेको कुरा चाहिँ मिडियाहरूमा, इन्टरभ्यूहरूमा हामी त्यो म्यानेज गर्छौँ, हाम्रै सञ्चार माध्यममा भनिदिनुहोस्, यसरी मलाई चाहिँ अख्तियारले प्रयोग गर्छ भनेर हो त्यो भनिदिनुहोस् भनेको हो।
ए ए सञ्चार माध्यममा ए
हो त्यो भनिदिनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ अदालतमा बोलिदिनुहोस् भनेको बुझ्नुभयो। अदालतमै बोलिदिनुहोस् भनेको मैले त बोलिसकेको छु, मैले फेरि बोल्न मिल्छ र भन्नुभएको छ उहाँले। हो त्योतर्फ कसैको ध्यान किन जाँदैन? ती वकिलहरू सबैलाई सोधौँ त। उहाँलाई त्यति मुद्दा लडिसक्दा थाहा भइसकेको थियो मैले सर्वोच्चमा बोल्ने होइन, अनि आफै सोधेको छ मैले बोल्ने हो र फेरि बोल्न मिल्छ र भनेर आफै सोधेको छ त। त्यो वकिलले प्रश्न गर्नै पर्दैन, उहाँले पनि प्रश्न गरेको छ नि।
हो त, उहाँले मजाले प्रश्न गर्नुभएको छ।
अनि एकदमै मजाले त्यो प्रश्न छ कि त्यो भएको हुनाले त्यो जति घुमाउन खोजे पनि
भनेपछि तपाईँलाई यो फाइल्स, यो डार्क फाइल्स फेक हो भन्ने कुरा एक अंश पनि लाग्दैन।
अडियो रेकर्ड तपाईँको त्यो सर्कमटान्सेसले कहिले पनि झुटो बोल्दैन, झुटो क्रिएटेड एभिडेन्सहरूले बोल्छ। यो चाहिँ के हो भने तपाईँको घटना भएकै हो, घटना भएकै बेलामा रेकर्ड भएको हो। यो रेकर्ड भएको कुरा अहिले अब नेपाल प्रहरी इत्यादि त कता के गर्लान् यहाँका टेस्ट गर्नेहरूले, यसको अडियोलाई तपाईँको चाहिँ यो सब्जेक्टको अडियोको प्रोभाबिलिटी टेस्ट भन्छ हो। यो टेस्ट गर्नका लागि अहिले तपाईँको चाहिँ इन्डिया पठाइएको छ। त्यो
इन्डिया नेपालमा हुँदैन रे?
नेपालमा जे पनि गरिदिन्छन् नि, एक्सपर्टहरूले गरेको तपाईँको भेरिफाइड जुन हुन्छ नि त्यो जहाँ पनि काम लाग्छ, एफिडेभिट गरेको, नोटराइज गरेको होइन। अब त्यो त्यहाँबाट यो फेरि भनेको सरकारले पठाएको होइन नि,
जस्तो एकजना अधिवक्ता कसले पठाएको त?
यही तपाईँको चाहिँ हाम्रो स्टिङ गर्ने व्यक्तिले आफैले धेरै ठाउँमा उहाँले आफै खर्च गर्नुभएको छ।
ए उहाँ आफैले पठाउनु भयो?
त्यो जुन पीडा परेको छ नि मनमा,
जस्तो अहिले उहाँले आफैले पठाउनु भएको अदालतको आदेश पश्चात?
होइन, पहिले पठाउनु भएको छ, पहिले पठाउनु भएको छ।
ए पहिले पठाउनु भएको छ?
यो जब यो चर्चा सुरु भयो नि त्यसपछि अब यसमा तपाईँको त्यही मान्छेले योभन्दा पहिला बोलेका कहीँ कहीँ भेटिन्छन् कि, कतै प्रशिक्षणमा हुन्छ बोलेको, कतै भाषणमा हुन्छ, त्यो अडियो र यहाँ भएको अडियोलाई म्याच गरेर अनि हेरिन्छ।
अँ अँ अँ
हेर्नु, हामीले यो तपाईँको म्याच गरेर हेरेको आदेश चाहिँ त आफ्नै बुवा र हजुरबुवाले चाहिँ छोरीको नातिनीको बलात्कार गरेको मुद्दामा पनि गराएका थियौँ।
ए ए
अब त्यसले पनि त्यसमा तपाईँको प्रश्न उठेको थियो होइन। अब मुख्य कुरा के हो भने,
त्यहाँ जानुभन्दा अगाडि नि एउटा कुरा, जस्तो एकजना अधिवक्ताको चाहिँ बोल्ने शैली नै मिल्दैन भनिएको छैन, मैले उहाँको नाम चाहिँ लिइनँ।
हजुर,
जस्तो त्यहाँ रेकर्डेड जो एकजना अधिवक्ता हुनुहुन्छ उहाँको एक्चुअल बोल्ने इन्टरभ्यू र त्यो अडियोको त्यहाँ रेकर्डेड अडियो देखाएर चाहिँ यो त मिल्दैन भन्ने प्रचार पनि गरेका छन् होइन, यो चाहिँ के हो सर?
मिल्दैन भन्ने ल्याब टेस्ट गरेर आइसक्नु भएछ त।
मिडिया ट्रायल गरेका छन्।
मिडिया ट्रायलले त अब गरिरहन्छन् नि त्यस्तो गर्नु त, मिडिया ट्रायल गरेर त हो त अहिलेसम्म यो स्रोतको पनि सत्य कुरा नआएको। ऊ त पीडित मान्छे हो नि होइन र, कसैको केही काम छैन र घुस खुवाउँदै हिँड्छ। छोरालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु पर्ने जुन दिन आयो नि त्यो दिन उहाँ अत्यन्त विद्रोही हुनुभयो। सानो सानो कारणले मान्छेले हत्या गर्छ। अस्ति एउटाले तपाईँको चाहिँ कति 5-6 जना मारेको भन्ने थियो नि, त्यो त बोल्न नसकेको मान्छे, उसलाई अरूले बोलेको कुराले कति कति ठुलो पिन्च भएको रहेछ हो नि होइन।
ए अँ हो त, तिन कुनेवाला।
यस्तो तपाईँको क्रिएटिभ मान्छेहरूको चाहिँ तपाईँको चाहिँ अलि डिसोसिएटिभ र तपाईँको अलि एबनर्मल भनेर अरूले भन्छन्, तर तर त्यो क्रिएटिभ माइन्ड हो, हेर्नु।
जस्तो रेशम चौधरीको हकमा नि त्यति बेला उहाँको कल लोकेसन त्यसलाई के भन्छ सर, एउटा मैले त्यो टर्मिनोलोजी नै बिर्सेँ कि त्यो उहाँको मोबाइल लोकेसन ट्र्याक गर्ने कि त्यसलाई एउटा शब्द भन्छ होइन।
होइन, त्यति बेलाको लोकेसन ट्र्याक गर्ने मोबाइलको हो। हजुर
यदि हामीले त्यो दिन होइन त्यसको डेट त थाहा होला उहाँलाई, जो स्रोत हुनुहुन्छ स्रोतलाई त्यो डे थाहा होला, टाइम थाहा होला होइन, त्यो ठाउँ थाहा छँदैछ।
हो हो
त्यति बेलाको मोबाइल लोकेसन जतिजना एक्युज्ड हुनुहुन्छ उहाँहरूको मोबाइल लोकेसन त्यहाँ छ कि छैन हेऱ्यो भने त यो अडियो फेक हो कि झुटो हो भन्ने कुरा यतिकै थाहा हुँदैन र?
हो, यो पनि हुन्छ र अर्को धेरै कुराहरू हुन्छ है फेरि।
जस्तो कि
हेर्नुहोस् है, त्यो लेभलको मान्छेले गर्दाखेरि मोबाइल घरमै राखेर जान सक्छ, युज गर्ने गरेको मोबाइल नबोकेर अर्कै मोबाइल
जस्तो उहाँलाई कसले बोलाउनु भएको हो, त्यहाँ बोल्नु भएको पात्रको त आइरहेछ कुरा, उहाँ नै बोल्नु भएको पात्र नै उहाँ फेक भन्ने कुरा आछ, उहाँले मोबाइल कुन प्रयोग गर्नुभएको थियो उहाँलाई थाहा होला,
हो। त्यो त हुन्छ हो। यो रेकर्ड गरेको मोबाइल चाहिँ उहाँले सधैँ प्रयोग गर्ने गरेको मोबाइलले रेकर्ड गरे होइन नि फेरि, हो होइन।
सानो मोबाइलले गर्नुभयो।
यो भएको हुनाले यसो हुन्छ नर्मल्ली। तपाईँको मलाई तपाईँको पक्राउ गर्दाखेरि होइन, त्यो एमसिसीको चाहिँ उपाध्यक्ष आउँदा लाइभमा इत्यादि म त्यहीँ छु त्यो उसमा होटेलमा होइन, मेरियटमा भन्ने चाहिँ आइरहेको थियो। मलाई त्यहाँ प्रहरीले ट्र्याक गर्न सक्छ, ट्र्याक गर्दा मेरो मोबाइल कहाँ भेट्छ भन्ने हिसाबले मैले थाहा नहोस् भनेर पहिला मोबाइल अर्कै मान्छेलाई दिएर त्यहाँ पुर्याएर मेरो मोबाइल अनि त्यही ठाउँमा जहाँ उपाध्यक्ष थिएन एमसिसीको त्यहाँ गएर अफ गरिदिएर अनि मोबाइल लिएर चाहिँ अर्कै ठाउँमा पुगेपछि पुलिसले मलाई त्यहाँ खोजिरहेको थियो कि मलाई 2 दिनपछि पक्राउ गरे हो नि,
नेपाल प्रहरीले त तुरुन्तै थाहा पाउन सक्छ त्यो।
थाहा पाउन सक्छ। तर जहाँ एमसिसीको उपाध्यक्ष बसेको थियो उनको रुम अगाडि पुगेर मेरो मोबाइल अफ गरिरहेको थिएँ, अर्कैलाई पठाएर गर्न लगाएको थिएँ, म त गएको थिइनँ, तर मलाई प्रहरीले त्यहीँ खोजिरहेको थियो, यो यहीँ छ भनेर ट्र्याक गरेर गराएको थियो, प्रहरी छक्क परिरहेको थियो, म अर्कै ठाउँमा थिएँ। 2 दिनपछि यो भनेको नर्मली हामीलाई त त्यति थाहा हुन्छ भने न्यायाधीश भइसकेका मान्छेहरूदेखि लिएर यत्र वरिष्ठ अधिवक्ताहरूलाई थाहा हुँदैन र,
ए उनीहरूले त्यति बेला नलगेको पनि हुनसक्छ, तर पनि हामी ट्राई त गर्न सक्छौँ, एउटा दुइटाले त लगेको हुनसक्छ नि त, ट्राई त गर्न सक्छौँ हामी
जे पनि हुनसक्छ। त्यसकारण एउटा मात्रै ए होइन, सकिन्छ, त्यो त सकिन्छ। अब हो त एउटा दुइटाको त्यहाँ देखियो भने त्यसैबाट प्रमाणित भएको मान्नु पर्यो होइन र?
होइन। उहाँलाई फोन गरेर बोलाएको नम्बर होला होइन, आदि इत्यादि त होला नि, केही न केही सुरक्षित त।
हो छ, त्यो त पक्कै छ होइन।
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ
अब उहाँको कुरा चाहिँ फेरि उहाँहरूका ड्राइभरहरूसँग हुन्थ्यो है,
कसको
यो हाम्रो स्रोतको चाहिँ ड्राइभरहरूसँग कुरा हुन्थ्यो, ड्राइभर मार्फत कम्युनिकेसन हुन्थ्यो।
ए ड्राइभरसँग चाहिँ कुरा हो नि,
यो आइहाल्छ नि भोलि बयानमा, सबै सबै आउँछ बयान।
बयान आए पछाडि त फेरि सरपष्ट हुन्छ नि त एकपटक।
अब बयान आइसकेपछि हो मैले हो म त्यहीँ थिएँ मैले रेकर्ड गरेको हो भनेर भनिसकेपछि अब त्यही भएर प्रमाण नष्ट गर्ने आदेश दिएको हो नि त अस्ति।
त्यो भए पछाडि के हुन्छ सर, अब उहाँलाई त आज राति जति बेला पनि एब्डप्ट गर्न सक्छन्, जति बेला पनि त उहाँलाई बयान फेराउनको लागि अनेक थरी गर्न सकिन्छ।
जे पनि हुनसक्छ, बयान फेर्ने कुरा हुन्छ, सर्वोच्चमा बयान हुन्छ भनेर भन्छन्, सर्वोच्चमा बयान हुँदैन र त उहाँले मेरो फेरि बयान हुन्छ सर्वोच्चमा, कहाँ मलाई बयानको कुरा गर्नुभयो तपाईँहरूले भनेर आफै भनेको छ नि, होइन र? अनि एक धुर लागेर सबैले एउटा प्रचार गरिदिँदा हुन्छ र, सत्य त अडियोमा छँदैछ नि।
अझ इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँसँग यो मात्रै होइन, योभन्दा अझ गम्भीर मन्त्री बहालवाला, त्यति बेलाको बहालवाला मन्त्रीले पनि घुस मागेको अडियो छ भन्ने कुरा सुन्दा पो अझ बढी उहाँ रिस्कमा हुनुहुन्छ जस्तो लाग्यो सर मलाई त।
एकदमै हो, रिस्कमा एकदमै बढी हुनुहुन्छ, अडियोहरू छन् उहाँसँग छन्, बताउनु भएको छ मलाई होइन, सबै हिसाबले।
उहाँसँग अझै धेरै अडियोहरू छ यसको भनेपछि।
त्यो त्यत्तिकै चाहिँ कुनै मान्छेले होइन त्यो गर्दै हिँड्दैन कि मान्छे नै यो देशको व्यवस्था परिवर्तन गर्छु भने चाहिँ जीवन त्यसैमा लगाएर जाँदैन। त्यस्तै यो भ्रष्टाचार यसरी घुसखोरीलाई चाहिँ म जीवनको लक्ष्य यो हो, यिनीहरूलाई छारष्ट गर्छु भनेर हिँड्ने मान्छेको त्यही हुन्छ। तपाईँ जिन्दगीभरि क्यामेरा मात्रै बोकेर हिँड्नुहुन्छ नि होइन, अर्को मान्छे कवितै मात्रै सोचेर हिँड्छ नि त, अनि यो चाहिँ गर्न सक्दैन होला भन्ने जिन्दगीभरि फाइल मात्रै पढ्ने आफूले चाहिँ, अनि अर्कोले चाहिँ त्यो 12-13वटा केस स्टिङ अपरेसन गर्ने सधैँ यस्तो गर्छ र एउटाले भनेर सोच्ने, उहाँलाई जे मनमा परेको छ नि पीडा, त्यसलाई शान्ति दिने त उहाँले त्यो गराइ गराइ गर्नुहुन्छ नि, यो मान्छेको नेचर हो कि।
13 जना 22 जना 23 जनासम्मलाई स्ट्याब गर्दै हिँडेको, तपाईँको ओपन फायरिङ गर्दै हिँडेको अमेरिकाको केसेसहरू कति छ, त्यो पनि सामान्य केही घटनाले स्ट्राइक गरेर त हो।
अनि हो नि, हो नि, त्यसो भएको हुनाले 6जनालाई रेगुलर हत्या गर्ने
किनभने तपाईँको आर्बिटरी होइन, तपाईँको ऱ्यान्डमली चिन्दै नचिनेको मान्छेलाई कसरी गोली हान्छ त, मोटिभ त हुनुपर्छ नि।
हो नि। अनि
तर जब मान्छेलाई केही समस्या पर्छ उसले गर्छ त्यस्तो होइन।
हो 6जनालाई रेगुलर मार, त्यो बिकिनी किलरको चाहिँ अर्को एउटा घटना थियो नि होइन नेपालकै, यस्तो हुन्छ
चार्ल्स शोभराजको
होइन। चार्ल्स शोभराज बाहेक अर्को एकजना हुनुहुन्छ, त्यो धेरै उहाँको न्युजहरू आएको थियो।
अहिले असान्दर्भिक प्रसङ्ग भएको हुनाले, एथिकल्ली नमिलेको भएको हुनाले नखु जेलमा हुनुहुन्थ्यो, मैले पनि भेटेको थिएँ।
ओके सर, अब स्रोतले
उहाँले फेरि छोरी मान्छे मात्रै मार्ने उहाँले फेरि
ठिक छ, त्यो विषयमा एकछिन कुरा गरौँ। स्रोतले के भन्नुभयो भने मलाई यो गृहमन्त्रीबाट केही आशा छ, म सुरक्षित हुन्छु कि भन्ने आशले उहाँले अहिले यो कुरा लिक गर्नुभयो। स्रोतले के गर्नुभयो भन्दा गृहमन्त्री नजिकैको एउटा मिडियालाई लगेर पनि दिनुभयो। तर इन्ट्रेस्टिङ के छ भने गृहमन्त्रीज्यूले यो प्रेस स्वतन्त्रताको हनन हो भनेर बोल्न सक्नु भएको छैन, होइन? मतलब जसरी यो प्रेसमाथिको होइन कुठाराघात हो भनेर उहाँले बोल्न सक्नु भएको छैन।
पत्रकारिता
इन्ट्रेस्टिङली उहाँले मात्रै होइन, 275 जना हामीले भोट दिएर जिताएर सांसद बनाएर पठाएको मान्छेहरूले पनि बोल्न सक्नु भएको छैन क्या। वाइ?
उनीहरू सांसदै होइन जनताको, हामी हौँ। प्रेस स्वतन्त्रता जोगाउने पक्षमा लड्नेहरू हामी हौँ, लोकतन्त्रको उपलब्धि रक्षाका लागि बोलिरहने हामी हौँ।
तर हामी हौँ भनेर छाती पिट्थ्यो नि त। आज एउटा फरेन्सिक टेस्ट मात्रै पनि गर है, यसको सत्य तथ्य छानबिन गर भनेर एउटा पनि नेता, एउटा पनि तपाईँको सांसद बोल्न सकेको छैन कि सर? के कारणले होला?
त्यही त उनीहरू जनताको प्रतिनिधि नै होइनन् नि। विदेशीले जे गर भन्यो त्यही गर्ने मान्छेहरूले कहाँ गर्छन् त?
तपाईँलाई अचम्म लागेको छैन? मतलब यो किसिमको छ नि ऱ्याकेट, जस्तो यो के डरले हो कि के कारणले होला क्या?
होइन, पब्लिकले चाहिँ अचम्मित हुनुपर्छ, यो तपाईँहरू सोच्नुहोस् भनेर मैले भन्छु। तर म चाहिँ कति पनि अचम्मित छैन।
किन?
मलाई पहिले थाहा छ यी विदेशीका एजेन्ट हुन्, यिनलाई यिनका मालिकले जे भन् भन्यो त्यही भन्छन्। मलाई त पहिल्यै थाहा छ नि त, तर जनतालाई थाहा नभएको हुनाले यो अचम्म हुनुपर्ने विषय हो भनेर चाहिँ म भन्न सक्छु।
तर इन्ट्रेस्टिङली यो अचम्म हुनुपर्ने विषय होइन र सर भने, मुखमा टेप टालेर आमसभामा बोल्न पाइन्छ भनेर चिच्याउने रामकुमारी झाँक्री होइन, आज खोइ त कहाँ बोल्न पाइँदो रहेछ त?
तर म पटक्कै अचम्मित हुन्न। हो नि, हो नि,
उहाँहरू त खोइ त टेप, उहाँको मुखमा त टेप त अझै टालिएको रहेछ त।
उहाँको मालिकले बोल भनेकै छैन नि त यसमा। उहाँको मालिकले बोल भनेको छैन, बोल्नुहुन्न, नत्र चेतना हुँदैन मान्छेको।
तर आशा गरिएका रवि लामिछाने खोइ त कहाँ गए त?
उहाँको त झन् अब तपाईँको अनि
उहाँ त मिडियाबाट उदाएको मान्छे, मिडिया सेलिब्रेटी, यसको फेरि इन्भेस्टिगेसन गर्नुपर्छ भनेर पनि माग गर्नु भएन।
चुपचाप हुनुहुन्छ, उहाँकै टिम त्यहाँ छ। आफू पानीमाथिबाट सर्लक्क ओभानो बनेर निस्किने, अरूलाई डुबिराख्न छोडेर हिँड्ने त त्यो धेरैपटक देखिया छ नि त।
भरत जगमजीले भन्नुभएको छ क्या, रवि लामिछाने भने कस्तो मान्छे रहेछ भने हेर भाइ, अर्काको टाउकोमा कुल्चिने अनि आफू माथि पुग्ने, अनि फेरि अर्कोको मान्छेको टाउकोमा कुल्चिने माथि पुग्ने, त्यसलाई कुल्चेको कुल्चे दबाएको दबाई गरिराख्ने खालको मान्छे हो भनेर उहाँले प्रश्न मसँग इन्टरभ्यू भन्नुभएको छ।
अहिले त्यही भयो, त्यही भयो।
अहिले त्यही भयो क्या, बिचरा युवराज कँडेल बलिको बोको बन्यो नि त,
अनि अझ युवराज कँडेल भन्दा पनि त्यो जुन मुख्य पीडित युवा हो उहाँलाई बलिको बोको बनाउने जस्तो देखिँदैछ।
उहाँको ज्यान तलमाथि भयो भने
हो नि, खतरा छ। यो चाहिँ संवेदनशील विषय हो।
जस्तो के हुन्छ सर, उहाँको ज्यान तलमाथि भयो भने यो समयमा
यी न्यायाधीशहरूले जिम्मेवारी लिनुपर्छ।
जेल जान्छन् तिनीहरू?
कहाँ जानु यिनीहरू? अर्को ढङ्गले कुनै न कुनै हिसाबले त्यो जुन अहिले अन्यायपूर्ण गरेका छन् नि आदेश, एकजना कसैलाई बचाउनका लागि न्यायपालिकाले नै स्वतः गएर संविधान विरुद्ध जुन काम गरेका छन् त्यसको मूल्य उहाँहरूले पापको रूपमा चुकाउनुपर्छ।
तपाईँले स्रोतसँग त राम्रै कुराकानी गर्नुभयो, किनभने उहाँकै पक्षमा तपाईँले बहस गर्दै हुनुहुन्छ।
हो
एउटा कुरा चाहिँ मलाई के धेरै अधिवक्ताहरूले मलाई मेसेज गरेर के भन्नुभएको छ भने आनन्दमोहन भट्टराई श्रीमान जस्तो चोखो होइन, उहाँ जस्तो निष्ठावान न्यायाधीशलाई चाहिँ यसरी मुछ्नु यो चाहिँ टोटली फेक हो, यो भ्रामक हो भन्नुभएको छ। त्यहाँ अब भित्र गोप्य मिटिङमा उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो पनि खासै त्यति धेरै प्रेजेन्स त्यहाँ देखिँदैन, उहाँ बोलेको पनि सुनिँदैन, तर बाहिर आएर उहाँले फोनमा मात्रै भन्नुभएको छ। त्यो विषयमा सोध्नुभयो सर यहाँले?
होइन, एउटै मान्छेको शरीरमा यति राम्रो खाने मुख पनि हुन्छ, मलद्वार पनि हुन्छ। एउटै व्यक्तिले कहिले राम्रो काम गर्न पनि सक्छ, नराम्रो काम पनि गर्न सक्छ। प्रश्न उठेपछि अनुसन्धान हुनुपर्छ, होइन र? अब देशै डुबाउने फैसला चाहिँ गरागरै गर्ने, नागरिकता अध्यादेशलाई विधेयक भनेर पास गर्ने, जबकि संविधानमा मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले लगेर दिने चाहिँ अध्यादेश मात्रै हुन्छ, त्यो विधेयक हुँदैन। त्यो सभामुखले लान्छ, किर्ते गरेर अर्कैको नाम लेखेर पठाएको पनि पास गरेर यो ठिक छ भनेर भन्ने न्यायाधीशहरू देशै डुब्दा न्याय नदिनेले एउटा व्यक्तिको जग्गा खिचला, अर्को हत्या मुद्दा, अर्को केमा गरेको कुराले न्याय हुन्छ, त्यो पनि चाहिन्छ। तर यस्तो विषयमा त तपाईँको गम्भीर प्रकारका राष्ट्रिय मुद्दा, त्यो एमसिसीको मुद्दामा उहाँले चाहिँ दर्ता गर्न पर्दैन भनेर भनिदिनु भयो नि त, होइन?
पहिला दरपिट भयो।
हो, आनन्दमोहन भट्टराईज्यू समेतले अहिले पछाडि फेरि अग्राधिकार पायो अर्को चाहिँ उसबाट, जसले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेको छ, इन्डियाको सरकारले कन्सेन्ट दिँदा मात्रै नेपालको सरकारको कन्सेन्ट छ भनेर मानिन्छ। त्यस्तो कुरालाई सहमति जनाउनेबाट अरू गडबड भएन होला भनेर कसरी भन्न सक्ने? त्यसो कारण हरेक इस्युमा हेर्नुपर्छ, राम्रोलाई राम्रो भन्ने। उहाँले राम्रो गर्नुभएको छ, तपाईँको चाहिँ त्यो आरक्षणको विषयमा तर्मारा वर्गले मात्रै फाइदा लिने कुरालाई निरुत्साहित गर्ने गरी लेख्नु भएको छ नि फैसलामा। कस्तो राम्रो फैसला छ। म राम्रोलाई राम्रै भन्छु, नराम्रोलाई नराम्रै। प्रश्न उठेपछि अनुसन्धान सबैको हुनुपर्छ, ठालुहरूको चाहिँ होइन भनेर भन्ने होइन। उहाँहरूले आफैले अदालतको अपहेलना गरेकोमा के भयो? न्यायाधीशले घुस खायो भनेको हो नि त उहाँहरूले, होइन? प्रधान न्यायाधीशले
त्यति बेला फेरि अपहेलना भएन। त्यो त इन्ट्रेस्टिङली जस्तो
अपहेलना भएन। अनि यही तपाईँको बारले भनेको होइन, बारको नेतृत्वहरूले भनेको होइन,
त्यति बेला पनि त सिटिङ चिफ जस्टिसलाई उहाँहरूले त भ्रष्टाचारी भने हो नि त, अनि उहाँहरूमाथि मुद्दा चाहिँ किन लागेन?
अनि भ्रष्टाचारी भनेको लागेन, किन उहाँहरू ठालु हो, ठालुहरूलाई लागेन।
अहिले त भ्रष्टाचार गरेको हो कि भनेर आशंकाको अडियो पो आएको छ।
अनि अहिले त प्रमाणै आएको छ, अहिले प्रमाण आएको छ, प्रमाण that has to be examined, it has to be tested, होइन, एक्सपेरिमेन्टेड।
एउटा कुरा नि सर, मलाई के भनेको छ भने जस्तो पत्रकार आचार संहिता अनुसार जुन अडियो आयो, त्यो अडियो आए पछाडि अडियोको क्रस भेरिफिकेसन चाहिँ पत्रकारले गर्नु पर्थ्यो।
तर
विदाउट एनी क्रस भेरिफिकेसन उहाँले समाचार बनाइदिनु भयो, ठुला ठुला कुरा गरेर सनसनीफेज बनाउनु भयो भन्नुभएको छ होइन। अनि अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ सर यो सन्दर्भमा, यसरी लिक्ड फाइल्स अडियो भिडियोहरूको सन्दर्भमा होइन? जस्तो मलाई चाहिँ के लाग्छ भने गोकुल बास्कोटाको एउटा अडियो आयो नि त, तर गोकुल बास्कोटालाई त सोधेनन् हजुर 70 करोड हानिदिएको हो त भनेर कसैले पनि सोधेनन्। अनि रोशनी काण्ड आयो, हजुर रोशनी काण्ड घटेको हो त भनेर कसैले पनि सोधेनन्।
हो,
त्यति बेला चाहिँ त्यो पत्रकार आचार संहिताको कुरा भएन होइन। आज चाहिँ अनि न्यायाधीशज्यू हजुर त्यहाँ मिटिङमा भइसिन्थ्यो भनेर फोन पनि गएन होइन। के हो सर यो मैले अलिकति बुझिनँ क्या, बुझ्नुभयो मेरो कुरा? जस्तो एबिसी हामी भन्छौँ नि, एक्युरेसी ब्यालेन्स एन्ड क्रेडिबिलिटी होइन, यसमा चाहिँ ब्यालेन्स भएन भन्ने कुरा आएको छ होइन, के हो सर?
मैले बुझेँ यस्तो हुन्छ, पत्रकारलाई अरूले ल्याएर दिएका कुरा, पत्रकार सम्मेलनका कुरा, स्रोतले आफै उपलब्ध र सार्वजनिक गराएका कुरामा क्रस भेरिफिकेसन पर्दैन।
ए पत्रकारलाई अरूले ल्याएर दिएका कुरामा
हो। अनि पत्रकार सम्मेलन गरेका कुरामा अन्तर्राष्ट्रिय अभ्यासै यही हो। जस्तो प्रचण्डले यो केपी ओली भन्ने यो होइन यस्तो यस्तो भ्रष्टाचार गरिरहेको छ, भ्युटारमा गरिरहेको छ, त्यहाँ चिया बगानकोमा गरिरहेको छ भनेर भाषणमा भने हो।
डुङटी गनाउँछौँ भने त हो नि,
अब हो यो कुरा हामीले खिचेपछि तपाईँलाई त प्रचण्डले यसो भन्नु पनि हो कि होइन भनेर सोधेर बनाउँछ समाचार?
त्यहाँ ब्यालेन्स त हुने कुरा भएन।
हुँदैन। त्यो जे हो त्यही देखाउने हो भनेको स्रोतले उपलब्ध गराएका कुरा। तर पत्रकार आफैले स्टोरी बनाएको र उसले आफैले चाहिँ प्रड्युस गरेको कन्टेन्ट हो भने, उसले आफूले तयार गरेको रिपोर्ट फिचर बनायो भने होइन, सानो डकुमेन्ट्री टाइपको बनायो भने होइन, त्यसभित्र तपाईँको चाहिँ बाइटहरू इत्यादि हालेर कन्सेप्ट चाहिँ उसले तयार गरेर स्टोरी बनाएको भने त्यसमा चाहिँ अर्कोलाई सोध्नुपर्छ। तर यसमा फेरि के भएको छ भने सम्पर्क गर्न खोज्दा न्यायाधीशले चाहिँ फेरि यो गर्दैन नि, मारेको हो कि होइन त्यो मान्छे खोजेर लिएर आयो अथवा अरू केही परिवारको मान्छेलाई सोध भन्दैन। हेर्नु है, अनि उनीहरूले एकपक्षीय जे गर्दै पनि यो त समाचार आउने बित्तिकै हाम्रो मानहानि भयो नि त, अब कहिले हुन्छ हुन्छ यसको फैसला, यसलाई चाहिँ अहिले हटाउनुपर्छ भनेर भन्नेले कत्रो वर्ष जेल पसेको मान्छे बसेको मान्छे होइन रहेछ मारेकै भनेर बाहिर निकाल्दाखेरि चाहिँ त्यसले चाहिँ क्षतिपूर्ति के पाउँछ?
उसले त मिसिल हेर्ने हो।
अनि यिनलाई चाहिँ अहिले हटाउनु पर्ने समाचार हुन्छ त, एक दुई दिन हुँदै गर्छ।
एक वर्ष त पल्सा बस्यो त, अनि कहाँ पायो क्षतिपूर्ति?
अनि के भयो? यिनले अनुमानका भरमा जे पनि गर्ने। अदालतभित्र भ्रष्टाचार छ भन्ने कुरो न्यायाधीशले भन्न पाउँदैन, पत्रकारले पाउँछ। पत्रकारलाई कानुनले नै दिएको छ,
ए अदालतभित्रको भ्रष्टाचारको कुरा।
हो, कानुनले नै दिएको छ,
अनि यसमा कसरी मानहानि भयो त भने जस्तो सेटिङ हुन्छ, झगडियासँग बसेर जाँड खान्छन्, लड्ने गरी जाँड खान्छन् भनेर त तपाईँको त्यति बेला निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भन्नुभएको, झगडियासँग बसेर जाँड खान्छन् भनेको त सेटिङै गर्नलाई होला।
भएन। तर मानहानि त उनीहरूले गरेका छन्। हो हो,
अस्ति भर्खरै पनि एकजना अधिवक्ताले के भन्नुभयो भने तपाईँ हिँड्नुहोस् मसँग दिल्ली बजारमा, एकजना न्यायाधीश प्रत्येक दिन बसेर त्यहाँ जाँड खान्छन् झगडियासँग भन्नुभएको छ, मलाई तपाईँलाई देखाइदिन्छु ठाउँ भन्नुभएको छ।
अनि
र अर्को कुरा चोलेन्द्र शमशेरले नै भन्नुभएको हो, त्यो पनि संसदीय समितिमा रेस्पोन्सिबल प्लेसमा कि कान्तिपुरले हरेक मुद्दामा बार्गेनिङ गर्छ, कैलाश सिरोयालाई ल्याएर प्रधान न्यायाधीश बनाइदिनुहोस् भनेर। त्यति बेला चाहिँ अदालतको मानहानि भएन सर? त्यत्रो कुरा बोल्दाखेरि अदालतको मानहानि किन भएन?
हो, यसैले भनेको मानहानि चाहिँ आफू गर्ने, अपहेलना होइन।
आखिर आंशिक सत्यता त चोलेन्द्रले त्यहीँ ओकलेका छन् त।
अदालतभित्रको भ्रष्टाचार त्यो बेन्च बार बिचौलिया कमिटीले नै गर्छ भन्ने कुरो त तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमै उल्लेख छ नि, होइन?
प्रतिवेदनमा छ। अनि
उहाँहरूले भन्दा नहुने, पत्रकारले चाहिँ त्यो अरूले त्यहाँभित्रको भ्रष्टाचारको बारेमा सूचना दियो भने सार्वजनिक गर्नुपर्ने, गरेन भने चाहिँ उसको कर्तव्य पुरा नगरेको मानिने कानुनमै उल्लेख छ। अनि कानुनले दिएको काम जसले गर्नुपर्ने उसले गर्दा चाहिँ अपहेलना हुने, गर्नै नपाउनेले चाहिँ भ्रष्टाचार छ भन्दा प्रमाणित पनि गर्नु नपर्ने। यिनीहरूले त कम अपराध गरेका छन्, तपाईँको न्यायाधीशको नाममा बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेरेर।
त्यो तपाईँले भनिसक्नु भएको छ अघिल्लो एपिसोडमा होइन।
अनि
जस्तो यो लिक्ड फाइल्सहरूको सन्दर्भमा जस्तो अहिले नै एकजना एचडी देवेगौडा जो भारतको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको नातिको 2800वटा सेक्स भिडियो लिक भयो होइन।
हो हो हो
अब यस्ता भिडियोहरू लिक गर्ने बेलामा, प्यानामा पेपर्स लिक गर्ने बेलामा, विकिलिक्सले पेपरहरू लिक गर्ने बेलामा सम्बन्धित गभर्मेन्टलाई, सम्बन्धित व्यक्तिलाई फोन गरेर लिक गर्ने त विश्वव्यापी प्रचलन छैन।
छैन। अब वाटरगेट काण्डको हेर्नुहोस्, होइन, वाटरगेट काण्डको होइन,
यसको ट्रायल एन्ड एरर त यसको हजुर वाटरगेट काण्डको यसको ट्रायल एन्ड एरर त पछि हुने हो होइन।
हो
जस्तो अडियो काण्डहरू, भिडियो काण्डहरू जसरी लिक हुन्छ नि, अब यसमा फेरि क्रस भेरिफाई गरेर हजुर 70 करोड हान्दिसिया हो भनेर फोन गरेर ब्यालेन्स मेन्टेन गर्ने त सायद विश्वव्यापी प्रचलन छ कि छैन?
त्यो होइन, छँदै छैन त्यस्तो होइन। त्यो के भने आफूले स्टोरी बनायो भने होइन, आफूले बनाएको स्टोरी हो भने चाहिँ त्यसमा गर्नुपर्छ है। स्रोतले आएर वा कार्यक्रम आयोजना गरेर होइन, त्यो जसरी पनि हुन्छ, पत्रकार सम्मेलन गरेर हुन्छ, त्यसरी गर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको अर्कोलाई सोधिरहन पर्दैन।
हस्, स्वागत सर। अब एक हिसाबले भन्ने हो भने त तपाईँ त रविको आलोचना गर्ने मान्छे होइन, तर पनि रविकै टिमको लागि पनि लडिरहनु भएको छ होइन। म तिम्रो विचारसँग असहमत हुन सक्छु, तर तिम्रो विचार राख्ने अधिकारको लागि मृत्युसम्म लडिरहन्छु भन्ने जुन एउटा ऊ छ नि, भनाइ छ नि,
यसमा अलिकति क्लियर गरिहाल्छ। एकदम सही हो।
I may disagree with you but होइन।
तर the right you do deserve to express yourself होइन, त्यसका लागि चाहिँ म लड्छु भनेर भन्ने। अर्को कुरा, म रविको आलोचक रविको विरोधी होइन, रविको यहाँभित्र जे छ नि विचार, त्यसको विरोधी हो। त्यो विचार चाहिँ यो भ्रष्ट व्यवस्था जोगाउनुपर्छ भन्ने विचार उहाँको छ नि त, संसदीय व्यवस्था, यो व्यवस्था नै फ्याल्नुपर्छमा म छु। रविको शरीरको त्यो मासुको थोपरोको मात्रै त के विरोध गर्नु छ र, होइन र?
हो
विरोध गर्ने त्यहाँभित्रको विचारको कुरा हो नि त। अब यसैले यो उहाँले अहिले सार्वजनिक गराएको इत्यादि कुनै के के आफ्नो टिमलाई लगाएर पनि भनिरहेको छन्, त्यसो हुँदा त म त उहाँको समर्थनै गर्छु नि त्यसमा, तर विचारको विरोध गर्छु। राम्रो कुराको त जहिले पनि रविले गरे पनि जसले गरे पनि समर्थन गर्ने हो।
भन्नुभएको छ तपाईँले।
मैले पनि त्यसो गरेँ भने यो देशमा राम्रोको समर्थन नराम्रोको विरोध कसले गर्छ फेरि?
तर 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 यत्रो विषय आउँदा पनि हाम्रो नेताहरूका कान बन्द रहेछन्, आँखा बन्द रहेछन् है, तिनीहरूको दिमाग पनि सोच्दो रहेछ कि अचम्म लाग्छ है। उहाँहरू जिउँदो छन् कि मरेको छन् भन्ने कुरा चाहिँ अलिक डाउट लाग्यो क्या सर मलाई चाहिँ।
हो, यसैले भनेको
सायद जिउँदो मान्छेहरू भए त अलिकति घोच्छ होला नि, हुन त अब हामीलाई पर्यो भन्ने उहाँहरूलाई लाग्ला, तर कतिपय नेताहरूलाई त यही मिडियाले पनि बनाएको हो।
हो नि। यसैले गर्दा मासुको थुप्रो भनेको उहाँहरूलाई डिफङ्क हुनुहुन्छ।
हस् sir, thank you very much.
आभार व्यक्त गर्छु।